नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी आर्थिक सशक्तिकरणको एउटा महत्त्वपूर्ण पाटो उद्योग व्यवसायमा हाम्रो कानुनले महिलालाई कसरी प्रोत्साहन गरेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता सिर्जना शर्मा, त्यसै गरी हुनुहुन्छ युवा उद्यमी रश्मि तण्डुकार। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
महिलाको लागि हामी आर्थिक सशक्तिकरणका कुरा गर्छौँ। कुनै पनि सशक्तिकरण आर्थिक सशक्तिकरण बिना चाहिँ अपुरो हुन्छ, असम्भव हुन्छ, हैन? हाम्रो कानुनले चाहिँ कसरी यो महिलाहरूलाई चाहिँ उद्योग व्यवसायमा चाहिँ प्रोत्साहन गरेको छ?
सर्वप्रथम त महिला व्यवसायलाई प्रोत्साहन गर्नु पूर्व चाहिँ एउटा प्रमुख भूमिका केले खेल्छ भन्दाखेरि चाहिँ रिसोर्समा कतिको महिलाको पहुँच छ भन्ने कुरालाई हामीले ध्यानमा राख्नुपर्ने हुन्छ। सो यही कुरालाई अब महिलालाई इम्पावर गर्ने कन्टेक्समा नेपालको सन्दर्भमा कानुनी रूपमा चाहिँ विभिन्न कानुनहरू आइरहेका छन्, नीति निर्माणहरू भएका छन्, ताकि हामी महिलाहरू चाहिँ सशक्त भएर चाहिँ अगाडि आफ्नो यो समाजमा प्रेजेन्स होस् भन्ने कुरा दर्शाउन सकियोस्। र त्यसै क्रममा सबभन्दा पहिला भनेको नेपालको संविधान 2072लाई हामीले सम्झाउनु पर्ने हुन्छ। यसमा हामीलाई महिला अधिकारदेखि लिएर राइट टु प्रपर्टी अर्थात् सम्पत्ति सम्बन्धी अधिकारको कुराहरू छ। त्यसमा चाहिँ कुनै पनि महिला पुरुष अथवा जोसुकै हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो सम्पत्तिलाई युज गर्ने, त्यसलाई चाहिँ कसरी कता प्रयोग गर्ने, त्यसलाई कसरी व्यवसायमा लगानी गर्ने र त्यहाँबाट आएको प्रफिटलाई चाहिँ के गर्ने भन्नेसम्म चाहिँ त्यो अधिकारहरू सुरक्षित गरेको छ। सो आफ्नो पर्सनल प्रपर्टीलाई हामी एज अ महिलाले चाहिँ बिना कुनै अरू थर्ड पर्सन अथवा सेकेन्ड पर्सनको इन्टरफेरेन्समा चाहिँ हामीले आफ्नो पर्सनल प्रपर्टीलाई युज गर्न सक्छौँ। र त्यही कुरालाई चाहिँ अब विभिन्न नीति नियमहरूले पनि बिस्तारै चाहिँ ग्रहण गरेको हामी देख्न सक्छौँ। र अर्को कुरा भनेको विभेदरहित ढङ्गले चाहिँ हामीले महिलाको चाहिँ पहुँचलाई नेपालको कानुनले प्रोटेक्ट गरेको छ। र यही कुरालाई गर्दै अब पछि हामी हेर्दै जाँदाखेरि चाहिँ इन्डस्ट्रियल इन्टरप्राइज एक्ट भन्ने छ, त्यसमा स्पेसिफिक महिला केन्द्रित कानुनको व्यवस्था गरेको छ। त्यसमा चाहिँ महिला मात्रै इन्भल्भ भयो भने कति पर्सेन्ट छुटहरू दिने हैन, अनि महिलाको चाहिँ कति पर्सेन्ट कतिजना मान्छे संलग्न भएको कुराहरूलाई चाहिँ रिप्रेजेन्टेसन भएको हकमा कानुनले चाहिँ सुरक्षा गरेको छ भन्ने कुराहरू हामीले त्यहाँ कानुनी रूपमा देख्न सक्छौँ। अहिलेको सन्दर्भमा नेपालको कानुनले 33% महिलाको भूमिकालाई चाहिँ कानुनी रूपमा चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ भनेर भन्दै गएको हकमा अब कुनै पनि महिला आफू एकल महिला होस् अथवा होइन सोलो रिप्रेजेन्टेटिभ रूपमा चाहिँ उसले काहीँ चाहिँ औद्योगिक दर्ता गर्न गइरहेको छ भने चाहिँ त्यसमा कानुनले छुटहरू दिएको अवस्था छ।
कस्तो कस्तो छुट दिएको छ?
सो सर्वप्रथम त अब महिलाको रिसोर्सकै कुरा गरौँ। महिलालाई चाहिँ अब रिसोर्समा कसरी एसेस दिलाउने भन्ने कुरा हेर्दै गर्दाखेरि चाहिँ 25% चाहिँ राजस्व छुट दिने भन्ने कुरा रहेको छ सम्पत्तिको हकमा। सो यदि कुनै तपाईँ चाहिँ सम्पत्ति ट्रान्सफर गर्दै हुनुहुन्छ भने होइन, महिलाको रूपमा चाहिँ एकल रूपमा ट्रान्सफर गर्दै हुनुहुन्छ भने अथवा चाहिँ महिला र पुरुष अथवा जोइन्ट प्रपर्टीको हकमा पनि महिला त्यहाँ यदि हुनुहुन्छ भने चाहिँ महिलाले पाउने जुन व्यवस्था छ, छुटको व्यवस्था छ, त्यति नै त्यो प्रपर्टीमा लागू हुन्छ भनेर भनेको छ। यसको मतलब 25% चाहिँ हामीले त्यो अनुसार हामीले सुविधा पाइरहेको हुन्छौँ। त्यो चाहिँ अब प्रपर्टी ट्रान्सफरको हकमा भयो, सम्पत्ति हकमा।
सम्पत्तिको हकमा चाहिँ भयो। अब उद्योग व्यवसायको हकमा चाहिँ
अब नेपालमा चाहिँ महिलाको पकड कसरी रहेछ त? महिलाले यदि त्यति पर्सेन्ट चाहिँ छुट पाइरहेको छन् भने चाहिँ महिलाको अब एसेसिबिलिटी बढ्यो भन्ने हिसाबले चाहिँ हामीले बुझ्न पर्ने भयो। र महिला उद्यमीको हकमा चाहिँ नेपालको झन्डै 50% भन्दा बढी त हाम्रो महिलाहरू भएको देश हो यो, नेपालको जनसङ्ख्याले पनि देखाइरहेको छ। सो इन्डस्ट्रियल इन्टरप्राइज एक्ट अनुसार चाहिँ के हुन्छ भन्दाखेरि महिलालाई विशेष किसिमका छुटहरूको व्यवस्था गरेको छ, जसमा सेक्सन 27ले के भन्छ भन्दाखेरि चाहिँ यदि महिलाको सोलो ओनरसिप छ भने चाहिँ त्यसमा त्यस्ता महिलालाई चाहिँ सर्टेन पर्सेन्ट चाहिँ स्वामित्व, त्यस्तो महिलाको स्वामित्व भएको केसमा चाहिँ छुट हुन्छ भनेर भनेको छ। त्यो छुट भनेको चाहिँ 35% रेट भनेर
त्यो दर्ता गर्नको लागि सहुलियत हो कि महिलाले तिर्ने करमा पनि छुट छ?
त्यो दर्ता गरिसकेपछि चाहिँ जब उसले दर्ताको प्रोसेसदेखि अरू फर्दर प्रोसेसहरू हुन्छ, अब उसको ट्याक्सहरू तिर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ उसलाई 35% चाहिँ सहुलियत छ भनेर भनेको छ।
सो अनि त्यही प्रोभिजनमा अर्को पनि के छ भन्दाखेरि अब महिलाहरूले उद्योग धन्दाहरू दर्ता गर्नुपर्ने भयो भने औद्योगिक क्षेत्रमा चाहिँ जब महिलाले त्यो दर्ताको लागि आवेदनहरू पेस गरेका हुन्छन् त्यतिखेर चाहिँ महिलालाई प्राथमिकता दिनुपर्छ भनेर चाहिँ कानुनले चाहिँ त्यसरी भनेको हामी देख्न सक्छौँ।
तपाईँ एउटा स्टार्टअप बिजनेस गर्नुहुन्छ, महिला, त्यसमाथि युवा उद्यमी। अलिकति सुनौ न तपाईँको यो उद्योग व्यवसायको।
मैले चाहिँ न्यू डिजाइन्स भनेर एउटा व्यवसाय सुरु गरेको छु। सो त्यो चाहिँ 3 वर्ष, लगभग 3 वर्ष भयो हामीले सुरु गरेको। सो त्यसमा चाहिँ हामीले अहिले रेगुलर चलिरहेको उद्योग होइन कि अलिकति इनोभेसन होइन, जसले चाहिँ हाम्रो समाजमा इम्प्याक्ट पनि पार्न सक्छ, त्यस्तो खालको बिजनेस चाहिँ हामीले गर्न सुरु गरेको भयो। सो हामीले चाहिँ हाम्रो वेस्ट जुन हामीले लगाएको कपडाहरू फालिसकेपछि, युज गरेर फालिसकेपछि जुन पोल्युसन हुन्छ होइन, जुन प्रदूषण हुन्छ तपाईँको ल्यान्डमा गइसकेपछि, सो त्योलाई चाहिँ फेरि युज गरेर, रियुज गरेर चाहिँ अरू अन्य कुनै प्रडक्टहरूमा चाहिँ ट्रान्सफर्म गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको वेस्ट जुन निस्किन्छ त्यो चाहिँ कम गर्न हुन्छ भनेर चाहिँ त्यस्तो खालको बिजनेस, एउटा नयाँ इनोभेसन, अपसाइक्लिङ भनेर भन्छ एउटा टर्म चाहिँ। सो त्यसरी चाहिँ एउटा नयाँ इनोभेसन ल्याएका छौँ। सो हामीले चाहिँ हाम्रो डेली लाइफमा चाहिने खालको प्रडक्ट्सहरू डिफ्रेन्ट डिफ्रेन्ट होइन, ब्याग्स होला, पर्स होला, ल्यापटप कभर्सहरू होला, अनि त्यसपछि घरमा चाहिने टी कोस्टर, प्लेस म्याट होइन, धेरै कुरा छ होइन, त्यस्तो खालको डेली लाइफमा युज हुने प्रडक्टहरू चाहिँ बनाइरहेका छौँ। मेरो चाहिँ सोलो एन्टरप्राइज हो होइन, प्रोप्राइटरसिपमा दर्ता गरेर त्यसरी चाहिँ 3 इयर्स अगाडि सुरु गरेको भयो। अनि मैले सानो एउटा टिम फर्म चाहिँ गर्न सफल भएको छु यो 3 इयर्सको दौरानमा। अनि धेरै जसो चाहिँ हामी हाम्रो दिदीबहिनीहरू नै हुनुहुन्छ होइन, तपाईँको 4जना चाहिँ होम बेस्ड दिदीहरू हुनुहुन्छ, जसले चाहिँ सिलाइ होइन, बुनाइ अलिअलि, अनि त्यसपछि अरू अरू कामहरू चाहिँ गर्नुहुन्छ। अनि अर्को टिममा 2-3जना, हाम्रो 3जना बहिनीहरू हुन्छ। सो 100% वुमेन बेस्ड होइन, महिला नै भएको बिजनेस रन गरिरहेको छु अहिले चाहिँ।
खुसी लाग्यो सुनेर। अनि तपाईँले चाहिँ जुन उहाँले भन्नुभयो नि कानुनले यो यो व्यवस्था गरेको छ भनेर, त्यो राज्यले व्यवस्था गरेको त्यो सहुलियत सुविधा चाहिँ लिनु भएको छ कि छैन, के छ?
रजिस्ट्रेसनको दौरानमा चाहिँ अब अलिकति अप्ठ्यारो भएको चाहिँ थियो होइन, अब धेरैवटा ठाउँमा धेरैवटा निकायमा गएर काम गर्नुपर्ने, अब एकदमै नयाँ हुँदाखेरि चाहिँ अब धेरै नलेज पनि हुँदैन कुन कहाँनिर कुन कार्यालयमा गरेर गर्ने भनेर, त्यति बेलामा अलिकति गाह्रो चाहिँ भएको थियो। तर त्यति धेरै जुन भनिन्छ एकदम सरकारी काम गाह्रो त्यस्तो भन्नेवाला त्यस्तो धेरै चाहिँ थिएन, मैले चाहिँ त्यस्तो अनुभव गरिनँ मैले चाहिँ। अनि त्यसपछि अलिक सहजै भयो।
सहज भयो हजुरलाई?
अलिअलि होमवर्क त हामीले पनि गरेको होइन, गरेर के के गर्नुपर्छ, हजुर हजुर, त्यो गरेर नै अगाडि बढेको भएर चाहिँ अलिकति सहज, त्यस्तो गाह्रो चाहिँ भएन।
गर्नुपर्छ, तयारी त गर्नु पर्यो।
अनि त्यो सँगसँगै चाहिँ अब एकचोटि रन भइसकेपछि सर्टन टाइमपछि तपाईँको ट्याक्सहरू होइन, तपाईँको अडिटहरू गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको जस्तै अब हाम्रो त फेरि सोलो प्रोप्राइटरसिपमा भएको भएर चाहिँ तपाईँको अलिअलि छुट होइन, अनि त्यसपछि कुनै पनि निकायमा जाँदाखेरि चाहिँ तपाईँको प्राथमिकता दिने होइन, ए यस्तो रहेछ भनेर एउटा त्यो चाहिँ अलिकति त्यो चाहिँ महसुस गर्न पाएँ।
दिनुभयो प्राथमिक।
हजुर, त्यो चाहिँ एकदमै महसुस गर्न चाहिँ पाएँ। अनि छुटहरूको चाहिँ बिस्तारै गर्दै गएपछि चाहिँ थाहा हुँदै गयो। अब 2-3जना अरू साथीहरूले पनि भन्नुभयो, अनि त्यसपछि कार्यालयको जति पनि हुनुहुन्छ, ए तपाईँहरूलाई चाहिँ यस्तो यस्तो छ, यस्तो खालको छुट छ, यो यो खालको चाहिँ सुविधा छ, लिनुहोस् है बहिनी भनेर त्यसरी एकदमै हजुर हजुर त्यस्तोहरू पनि इन्फर्मेसन चाहिँ एकदमै पाएको चाहिँ छ।
उहाँहरूले नै भन्नुभयो।
अनि कार्यालयमा चाहिँ प्रपरली चाहिँ तपाईँको बोर्ड्सहरूमा होइन म्याक्सिमम् कुराहरू चाहिँ लेखेको चाहिँ छ। त्यो कुरा चाहिँ हामीले चाहिँ अलिकति स्टडी गऱ्यो भने चाहिँ धेरै जसो कुरा चाहिँ थाहा चाहिँ अगाडि नै हुने चाहिँ रहेछ भन्ने चाहिँ महसुस भयो मलाई।
औद्योगिक व्यवसाय ऐन 2076, आयकर ऐन 2058 र नीति नियमहरू कार्यविधिहरू पनि छन् होइन, यसका लागि चाहिँ कार्यान्वयनका लागि चाहिँ भनेर। र त्यसै गरेर राष्ट्रिय स्टार्टअप उद्यमी नीति 2081 पनि रहेछ। आर्थिक वर्ष 2082-83 चाहिँ रजिस्ट्रेसन उद्योग व्यवसायका लागि भनेर पनि सम्बोधन गरिएको थियो होइन, विशेष प्रकारले नै सम्बोधन गरिएको थियो। जुन कानुनमा व्यवस्था गरिएको छ यो चाहिँ हामीले कसरी लिन सकिन्छ?
अब नेपालको कन्टेक्समा चाहिँ कानुनी रूपमा विभिन्न ऐनहरूले चाहिँ अब इन्स्योर गरेको छ। जसरी अब रजिस्ट्रेसनको हकमा पनि फिमेललाई चाहिँ कसरी अरूभन्दा चाहिँ प्रमोट गर्ने, इम्पावर गर्ने भन्ने कुराले, अनि त्यसै गरी अहिले नेपालको कन्टेक्समा चाहिँ जनरली यो औद्योगिक सम्पत्ति भन्ने हुन्छ। औद्योगिक सम्पत्तिको कुरा चाहिँ रजिस्टर गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रायलाई थाहा नहुने, अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो डुप्लिकेसन मार्केटमा चाहिँ एकदम व्यापक देखिने खालको समस्या छ। अब हामीले त्यस्तो आफूले आफ्नो इनोभेटिभ आइडियाहरू चाहिँ यदि रजिस्ट्रेसन गरेको हकमा यदि कसैले चाहिँ पछि इन्फ्रिन्ज गर्यो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसरी औद्योगिक सम्पत्ति भन्ने दर्ता ट्रेडमार्कहरू अन्तर्गत चाहिँ हामी दर्ता गर्न मिल्छ। अनि त्यहाँबाट चाहिँ दर्ता गरिसकेपछि पछि हामीले त्यो अरूलाई हामी बेच्न पनि सक्यौँ। सो बेचिसकेपछि रोयल्टीको कुराहरू आउँछ, त्यो रोयल्टी बापत पनि हामीले 20%हरू चाहिँ पाउने भन्ने व्यवस्था छ होइन, इन्डस्ट्रियल इन्टरप्राइज एक्ट अन्तर्गतै। सो त्यो कुराहरू चाहिँ जनरली धेरैजना व्यवसाय गर्नेहरू व्यवसाय गर्नुहुन्छ, तर त्यो कुराहरूमा चाहिँ उहाँहरू पनि अनअवेर भएको र त्यो कुरामा गर्नुपर्छ भनेर थाहा हुँदा हुँदै पनि अब त्यही खर्च बढी लाग्छ, टाइम कन्ज्युमिङ हुन्छ होइन। अब हाम्रो सरकारी संस्थाहरू चाहिँ त्यति सहजीकरण गरिँदैन, धेरै टाइम लाग्ने अनि झन्झटहरू जुन अगाडि उहाँले पनि भन्नुभयो। सो प्रोसिड्युरल र टेक्निकल डिफिकल्टीले गर्दाखेरि चाहिँ त्यो गर्न नसकेको हामी देख्छौँ। र आयकर ऐन अन्तर्गत अब महिला भएकै कारणले गर्दाखेरि चाहिँ अब विभिन्न छुटहरू कन्सेसनहरू हामी पाइरहेको हुन्छौँ होइन, अनि महिलालाई नै प्रमोट गर्नुपर्छ भन्ने कन्टेक्समा चाहिँ भइरहेको छ। तर अब एक त सूचनाको पनि ग्याप छ र अर्को कुरा चाहिँ गर्दा गर्दै अब कोसँग सम्पर्क गर्ने त, समन्वयन कसलाई गर्ने त, को हो त एक्सपर्ट के हो होइन। त्यही भएर अब बिचमा चाहिँ अब त्यही कुराको अनअवेर त्यो इन्फर्मेसनको ग्याप भएकै कारणले गर्दाखेरि चाहिँ कतिपय अब व्यवसायीहरू चाहिँ मर्कामा परिरहनु भएको छ। उहाँलाई यति टाइममा चाहिँ यो गर्नुपर्छ, यो गरेन भने पेनाल्टीहरू लाग्छ भन्ने कुरा उहाँहरूलाई अवेरै नभएको कारण छ। सो त्यही रिसोर्सको ग्यापको अनभिज्ञता र उहाँहरूको एक्सपर्टाइजेसनको कमीले गर्दाखेरि चाहिँ यो टेक्निकल कारणले गर्दाखेरि चाहिँ अब विभिन्न इस्युहरू आइरहेको छ।
लक्षित वर्गसँग चाहिँ पुग्न सकेको छैन।
हो, अब दर्ता गर्नुपर्छ भन्ने सबैलाई थाहा छ, तर प्री रजिस्ट्रेसन प्रोसेसको त उहाँहरूले फर्मेलिटीहरू पुरा गर्नुहुन्छ, तर पोस्ट रजिस्ट्रेसनको कुराहरू के गर्ने त, प्यानको कुराहरू हुन्छ, अब आर्थिक आफ्नो ब्याङ्किङ प्रणाली मार्फत गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। अहिले जति पनि ट्रान्ज्याक्सनहरू गर्नुपर्ने हुन्छ त्यो चाहिँ अब फर्म दर्ता अथवा कम्पनी दर्ता जुन उहाँहरूले व्यवसाय गरिरहनु भएको छ उहाँ चाहिँ प्यान दर्ता मार्फत अनि ब्याङ्किङ प्रणाली मार्फतहरू गर्नुपर्ने हुन्छ भन्ने खालको कानुनी व्यवस्था छ। अब त्यही कारणमा त्यही प्रणाली अन्तर्गत नगएको कारणले गर्दाखेरि चाहिँ अब त्यो ट्रान्ज्याक्सनमा चाहिँ घटी बढी भएको कारणले उहाँहरू अब पैसाबाट पनि धेरै मान्छेहरू चाहिँ विमुख भइरहेको अनि मान्छेहरू चाहिँ लिएर भाग्ने चलन त्यस्तो खालको नै एकदमै बढेको देखिन्छ। सो अब यसपछि के गर्ने त, दर्ता मात्रै ठुलो कुरा होइन होला नि त त्यो के हो, किन भन्दाखेरि
कसरी उहाँहरू बुझेर जान सक्नुहुन्छ मेरो लागि यो छुट छ है भनेर चाहिँ के गर्नुपर्छ?
सो अब आफू पनि प्रोएक्टिभ हुन पर्न एकदमै जरुरत छ अहिलेको टाइममा। अब अहिलेको टाइममा पहिला जस्तो इन्फर्मेसनको ग्याप पनि छैन, किन भन्दाखेरि सोसल मिडियाको जमाना छ होइन। मान्छेहरू चाहिँ अब प्राय म्याक्सिमम् समय चाहिँ अब सामाजिक सञ्जालहरूमा हुनुहुन्छ, त्यहाँलाई आफूलाई पाएक पर्ने खालको रिसोर्सहरू आफूले पनि खोज्नुपर्ने हुन्छ। जसरी अब दर्ता गर्नु अगाडि जुन किसिमको मेहनत गरिरहनु भएको छ, अब त्यसपछि पनि त्यसलाई त अब एक दुई वर्षको त दर्ता र लगानी त होइन, यो त राम्रो चल्यो भने पछि पछिसम्म लिगेसी बन्ने खालको कुराहरू हुन्छ। सो त्यो कुरामा आफू पनि प्रोएक्टिभ हुनुपर्ने हुन्छ र अब सम्बन्धित व्यक्तिहरूसँग उहाँहरूले सम्पर्क गर्नुपर्ने हुन्छ।
आर्थिक वर्ष 2082-83 को बजेटमा नेपाल सरकारले चाहिँ नवप्रवर्तक स्टार्टअप बिजनेसका लागि भनेर घोषणा पनि गरेको थियो विभिन्न खालका सुविधाहरूको। तपाईँ आफूले चाहिँ उद्यमी भएर काम गरिरहँदा अरू व्यक्तिलाई पनि रोजगारी दिइरहँदाखेरि चाहिँ यो पर्याप्त छ छैन अथवा कस्तो महसुस गर्नुभएको छ? म उद्योग गर्न सक्छु भन्ने खालको छ कि अथवा म सक्दिनँ भन्ने खालको छ?
यसमा चाहिँ मैले दुईवटा कुरा जोड्न चाहेँ होइन। के रहेछ भन्दाखेरि फर्स्टमा त आफ्नै एउटा आइडिया, आफूमा कन्फिडेन्स हुनु पर्यो। त्यो कुरा चाहिँ अब कन्सिस्टेन्टली अगाडि बढ्नु पर्यो। आफ्नो आइडियामा चाहिँ आफूले एकदमै 100% लागेर गर्न सक्छु भन्नेवाला हुनु पर्यो। अनि सर्टन टाइम पुगिसकेपछि कुनै पनि बिजनेस भनेको एक्सपेन्सन गरेर होइन बजारीकरण गर्न सक्ने लेभलसम्म पुग्नु पर्यो होइन। सो त्यसको लागि चाहिँ गभर्मेन्ट साइडबाट होइन डिफ्रेन्ट लोन व्यवस्थापन होइन, स्टार्टअप लोन भनेर अनि फरक फरक प्रोजेक्ट्सहरूको लागि भनेर छ।
नीति नियमहरू पनि छ अनि गरी पनि राखेको छ। त्यसमा चाहिँ अब हामी आफै चाहिँ अलिकति अग्रसर भएर होइन, अब अलि होमवर्क गरेर उहाँले भन्नुभएको जस्तै आफैले चाहिँ अलिक प्रोएक्टिभ वेबाट चाहिँ के कस्तो छ अलिकति डिग इन गरेर होइन खोज्दै अगाडि बढ्यो भने चाहिँ नभएको चाहिँ होइन। अब आफूले लिन पनि जान्नु पर्यो, कम्पिटिसन त्यही अनुसारले हाई छ होइन, आफू पनि सक्षम भएर त्यही अनुसारको प्लान्सहरू आफ्नो प्रोजेक्सन्सहरू के कस्तो छ होइन, त्यो सबै कुरा चाहिँ मिलाएर अगाडि बढ्यो भने चाहिँ नभएको कुरा चाहिँ होइन गर्न चाहिँ सकिन्छ। भनिन्छ नि नेपालमा अब गाह्रो छ केही पनि काम गर्नलाई होइन, झन् अब महिलाहरूको लागि त अप्ठ्यारो छ भनेर जुन भनिन्छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि च्यालेन्जै च्यालेन्ज छ। च्यालेन्ज भएको ठाउँमा चाहिँ तपाईँको अपर्च्युनिटी पनि छ, हजुर अवसर पनि छ।
अवसर पनि छ।
नेपालमा च्यालेन्जै च्यालेन्जले घेरेका छौँ हामीहरू होइन। सो त्यही अनुसारले एउटा अवसर अनि समाजको लागि होइन, वातावरणको लागि इम्प्याक्ट हुने खालको केही नयाँ इनोभेसन ल्याउन सक्यो भने चाहिँ धेरैवटा गभर्मेन्टको साइडबाट पनि अनि प्राइभेट सेक्टरको एनजिओहरूको साइडबाट, आइएनजिओहरूको साइडबाट पनि धेरै खालको प्रोग्राम्सहरू चाहिँ एक्टिभली रन चाहिँ भइरहेको छ। त्यो हामीले नै अलिकति रिसर्च चाहिँ गर्ने आवश्यकता चाहिँ देखेको छु मैले।
भनेको युवाहरूको लागि प्रोत्साहनपूर्ण छ वातावरण, उद्योग व्यवसाय केही गर्छु भन्नको लागि चाहिँ छ।
हजुर छ, हजुर हजुर। अहिले चाहिँ हजुर अहिले फ्यु इयर्सको यो मैले जुन काम एक्टिभली गर्न थालेँ त्यति बेलासम्म चाहिँ धेरै कुराबाट चाहिँ गर, स्टार्टअप गर, अन्टरप्रिनरसिपमा चाहिँ अझ अगाडि आऊ होइन, त्यो भनेर युथहरूलाई जुन अहिले नेपालमा धेरै नै बाहिर जाने होइन, विदेश जाने अब पढ्नलाई कमाउनलाई भन्नेवाला जुन धेरै ट्रेन्ड भइरहेको छ, हजुर त्यो भएको भएर चाहिँ नेपालमै केही गर भनेर पुस गर्नलाई, एक्सपेन्सन गर्नलाई फन्ड्सहरू छ, नभएको होइन, तर आफैले अलिकति होमवर्क चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एउटा ठुलो समस्याको रूपमा त्यो चाहिँ रहेको छ। किन होला यो? तपाईँले भने जस्तो तपाईँ आफू एउटा युवा हुनुहुन्छ, महिला हुनुहुन्छ होइन, तपाईँ चाहिँ यहीँ म आफू पनि रोजगारी गर्छु र अरूलाई पनि म रोजगारी दिन्छु, केही नयाँ गर्छु भनेर तपाईँ बसिराख्नु भएको छ।
हजुर
अनि तपाईँ आफैले अनुभव पनि सुनाइराख्नु भएको छ कि नेपाल सरकारले चाहिँ युवाको लागि धेरै कुराहरू गरिरहेछ है, कार्यक्रमहरू गरिरहेछ, कानुनै बनाएको छ होइन, बजेटमा पनि स्थान दिएको छ, प्राथमिकतामा राखेको छ भनिराख्नु भएको छ। यो हामी कहाँनिर चाहिँ यो नेपालमा केही छैन अथवा विदेशै जानुपर्छ भनिरहेका छौँ भन्ने कुरा पनि तपाईँ युवाको नजरबाट हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ, केले भूमिका खेलेको छ त?
हजुर। हामीलाई अलिकति मलाई फिल भएको हामीले बिजनेस गर्दै जाँदाखेरि चाहिँ अलिकति मार्केटको चाहिँ प्रब्लम छ, बजारको प्रब्लम छ क्या हाम्रोमा। हाम्रो अलरेडी सानो मार्केट छ होइन, अनि त्यो अनुसारले चाहिँ हाम्रोमा केही उत्पादन नेपालमै गर्ने हो भने चाहिँ हामीले डाइरेक्टली इन्डाइरेक्टली चाहिँ हाम्रो कम्पिटिसन भनेको चाहिँ जुन निर्यात हुन्छ इम्पोर्ट भएको प्रडक्ट्सहरूसँग चाहिँ हामीले डाइरेक्टली कम्पिटिसनमा हुन्छ। सो त्यो कुराको कन्ट्रोल नभएर पनि हाम्रो बजार चाहिँ अल्टिमेटली नेपालमै उत्पादन हुने सामानहरूको चाहिँ अलिकति सानो, अलिकति श्रिङ्क भएको होइन, त्यो भएको चाहिँ जस्तो लाग्छ मलाई। सो त्यो एउटा कारणले कुनै पनि
त्यो पनि भइदियो भने चाहिँ
त्यो पनि हजुर हजुर त्यो एउटा कारणले चाहिँ अब अन्टरप्रेनर बन्ने मात्रै, उद्यमी बन्ने मात्रै अनि सामान मात्रै निकालेर पनि होइन, बजार व्यवस्थापन पनि हुनु पर्यो।
भनेको हामी सामान उत्पादन गर्ने स्थितिमा चाहिँ पुर्यायौँ, अब त्यसको पनि व्यवस्थापन गर्ने, बजारीकरण गर्ने, नयाँ नयाँ बजारहरू चाहिँ खोज्नुपर्ने आवश्यकता छ।
हजुर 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 हजुर। अनि त्यो सँगसँगै चाहिँ अलिकति एक्सपोर्ट, अब हामीले सामान बनाएपछि चाहिँ अब तपाईँको अलिकति एक्सपेन्सन गर्नलाई होइन, ग्लोबली जानलाई चाहिँ इम्पोर्ट एक्सपोर्ट गर्नेवाला नीति नियम पनि अलिकति सहजीकरण, हजुर हजुर त्यो सँगसँगै चाहिँ अलिकति इम्पोर्ट एक्सपोर्टको वाला कुराहरूमा चाहिँ जानकारीको चाहिँ अलिकति सहजीकरण चाहिँ छैन जस्तो लाग्यो मलाई नै फिल भएको वाला कुरा।
खाँचो छ, कसरी जाने कसरी गर्ने भन्ने कुरा पनि सहजीकरण।
हजुर हजुर त्यो अलिकति हजुर सहजीकरण भयो भने चाहिँ यहाँ बनाइसकेको सामानहरू, ह्यान्डिक्राफ्टहरू धेरै कुरा छ नि त नेपालमा गर्न सक्ने। सो त्यो कुराहरू चाहिँ अझ बजारीकरण बाहिर लानलाई चाहिँ हामीलाई सहजीकरण भयो भने अझ सपोर्ट होइन हुन्थ्यो।
महिलाको लागि, एकल महिलाका लागि भनेर विशेष खालका राज्यले चाहिँ नीति नियम कानुनै बनाएर छुटहरू दिइरहेको छ महिलालाई उद्योग व्यवसायमा अगाडि बढाउनको लागि होइन, प्रोत्साहन गर्नको लागि भनेर हामीले भनिरहँदाखेरि बेला बेलामा चाहिँ यो कर होइन, दर्ता फी शुल्कहरूको छुटकै लागि मात्रै महिलाको नाम राखिने गरिन्छ, तर वास्तविकतामा त पुरुष नै हुन्छ त्यसको मालिक भन्ने पनि छ। के पाउनुहुन्छ तपाईँहरूले चाहिँ?
अब नेपालको कानुनी रूपमा हेर्ने हो भने चाहिँ स्ट्रङली वुमेनलाई इम्पावर गर्ने भनेर कानुनहरू एकदमै देखिन्छ र त्यसमा पहुँचकै हिसाबले हेर्ने हो भने कानुनी रूपमा एकदमै राम्रो छ भनेर हामीले मान्न सक्छौँ।
राम्रो छ।
र यसैलाई नै प्रमोसनहरू गर्नको लागि विभिन्न नीति नियमहरू बन्दै आइरहेका छन्। तर नेपालमा एउटा के समस्या देखियो भने कानुनी रूपमा चाहिँ एकदमै स्ट्रङ, तर जब एक्जिक्युसनको लेभलमा आउँछ त्यतिखेर चाहिँ एकदमै विक भएर आइदिने र विशेष त केही एकदम सीमित वर्गहरू मात्रै त्यो अब डिसिजन मेकिङ जुन कर्पोरेट हाउस उनीहरूले अब सञ्चालन गर्दाखेरि सबै सहुलियतहरू लिएर इस्टाब्लिस भइसकेपछि त्यसपछि डिसिजन मेकिङ पावरमा चाहिँ उनीहरूको एकदमै कमी कमजोरीहरू देखिन्छ। र अब जनरली नेपालको कन्टेक्समा हेर्ने हो भने महिलाको then भनेको साना तथा घरेलु उद्योगहरूमा एकदमै एकदमै धेरै देखिन्छ।
भनेर बुझिन्छ हामीले, होइन? ठुला खाले उद्योगमा चाहिँ हामीले चाहिँ महिला भनेर चाहिँ सोच्न सक्ने अवस्था पनि छैन जस्तो हामीले त्यो निर्माण गरिरहेका छौँ।
हजुर, अहिलेको कन्टेक्समा जब भर्खरै आएको इलेक्सनबाट आएको नतिजाले त्यो अलिकति फरक खालको न्यारेटिभ सेट भइरहेको हामी महसुस गर्न सक्छौँ। तर त्यो भनेको एकदम एकाध दुकाध मात्रै कुराहरू हो होइन, तर म्याक्सिमम् कुरा भनेको महिलाहरूलाई कसरी युज गरियो भन्ने हिसाबले हामीले हेर्न पर्यो। उनीहरूलाई नाममा मात्रै युज गरियो कि अब त्यसपछि चाहिँ नाम युज गरिसकेपछि काममा चाहिँ युज गर्न दिएन कि उनीहरूलाई डिसिजन मेकिङमा किन दिएन भन्ने कुराहरू पनि हेर्नुपर्ने हुन्छ। र अगाडि पनि मैले भने पोस्ट रजिस्ट्रेसनको कुराहरू पनि दायित्व हुन्छ सरकारको। सरकारको दायित्व भनेको दर्ता मात्रै हुने र त्यहाँबाट रेभेन्यू मात्रै कलेक्सन गर्ने भन्ने कुरा होइन। अब जसरी उसले आफ्नो अब्जेक्टिभहरू सेट गरेको छ, त्यहाँ कसरी काम कारबाहीहरू हुने भनेर उसले मेट गरेको छ, त्यो चाहिँ पछि गएर सरकारको दायित्व रहन्छ कि रहँदैन, त्यही अनुसार पर्फर्मेन्सहरू भइरहेको छ कि छैन, त्यहाँबाट अनअथराइज प्ले पो भइरहेको छ कि भन्ने कुराहरू पनि हेर्नुपर्ने हुन्छ। र यो कुरामा नेपालको सरकारमा अहिलेको कन्टेक्समा हेर्दाखेरि त्यही अब आर्थिक को पनि आर्थिक व्यवस्थापनको एकदमै ठुलो कमजोरीहरू देखिरहेका छौँ। किन भन्दाखेरि राज्यले निकालेको जति पनि आर्थिक नीतिहरू हुन्छ त्यो चाहिँ अब यसरी बजेटको रूपमा हेर्दाखेरि सुन्दाखेरि एकदम वा लाग्ने खालको, ओहो कस्तो राम्रो सुनिने, तर जब मान्छेहरू चाहिँ त्यही अब आर्थिक नीति अनुसार निकालिसकेपछि जब मान्छेहरू आफै माग्न जान्छन्, अब त्यो ठाउँमा अब घरेलु तथा साना उद्योगमा दर्ता गर्न जाँदाखेरि चाहिँ त्यो चाहिँ अब ऐनमा बनेको छैन भन्ने खालको एन्सरहरू पाउँछन् र त्यही पाउँदाखेरि फेरि निराशाजनक अवस्था आउँछ। सो यही कारणले गर्दाखेरि चाहिँ अनरजिस्टर्ड वेमा चाहिँ कतिपय उद्योगहरू चलायन भइरहेको, अनि त्यहाँबाट चाहिँ राज्यलाई पनि रेभेन्यूहरूमा घातक परिरहेको र त्यो संस्थामा काम गर्ने जति पनि कामदारहरू हुन्छ अब त्यो दर्तै नभएपछि त इलिगलबाट हुने भयो। अब त्यहाँ पछि हेर्दै जाने हो भने त एकदमै आर्थिक रूपमा पनि सामाजिक रूपमा पनि अलिकति थ्रेटनिङ हुने खालकै इस्युहरू हामी देख्न सक्छौँ।
के सुझाव दिन चाहनुहुन्छ जुन भएका राम्रा कानुनहरू छन् भनेर तपाईँले चाहिँ भनिरहँदाखेरि चाहिँ यसको प्रभावकारी कार्यान्वयनका लागि चाहिँ के गर्नु पर्ला?
स्थानीय सरकारदेखि प्रदेश सरकार अन्तर्गत हामी अब सङ्घीय सरकारसम्म आइसकेको अवस्थामा अब पहुँच भनेको एक अब केन्द्रीकरण चाहिँ हुने भएन, अब सबैतिर जानुपर्छ भनेर आइरहेको कुरामा राज्यले जब स्थानीय र प्रदेशहरूमा चाहिँ जसरी अब विभाजन गरेको छ त्यो कुरा अब त्यो स्थानीय सरकारहरूले पनि आफूले पाएको अथोरिटीलाई चाहिँ उनीहरूले पनि प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न उहाँहरूको एकदमै ठुलो दायित्व अब झन् बढेर गइरहेको छ। अब पहिला पो अब सबै जे कुराको लागि पनि काठमाडौँ आउनुपर्ने भन्ने कुरा त रहेन। अब त्यो कारणले गर्दाखेरि जब राज्यले नै रिसोर्सहरूको संरचनालाई नै अब तीन तहमा बाँडेको छ भने त्यहाँबाट रेस्पोन्सिबल हुने अब हामीले आफूले आफूलाई पनि हेर्नुपर्ने भयो र आफूले गरेको गलत कार्यहरूलाई पनि रिफ्लेक्ट गरेर त्यसलाई चाहिँ अब सुधार्नुपर्ने हुन्छ। अब सधैँ कानुनको मात्रै अभाव भयो भनेर अब हामीले अब क्वेसन गर्ने होइन, सधैँ गरेर अब सधैँ यो भएन भनेर मात्रै भन्ने ठाउँ होइन।
कार्यान्वयनमै जोड दिनु पर्यो।
अब हामी पनि आफू सेल्फ रिफ्लेक्टिभ भएर आफूले गर्नुपर्ने दायित्वहरू पनि पुरा गर्नु पर्यो र रङ क्वेसन भएको ठाउँमा डिमान्ड पनि गर्नु पर्यो र राम्रो कुरालाई चाहिँ प्रमोट पनि गरिदिनु पर्यो।
हस्, अब अन्तिममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब एउटा उद्यमीको पर्सपेक्टिभबाट भन्नुपर्दाखेरि चाहिँ होइन, कुनै एउटा नयाँ आइडिया ल्याउने अनि त्यसपछि इनोभेटिभ केही गर्ने होइन, इम्प्याक्ट हुने गरी गर्ने त आफ्नो ठाउँमा छँदैछ, तर त्यो सँगसँगै चाहिँ नेपालमा अलिकति फाइनेन्सियल डिसिजनहरू अनि यो लको कुराहरू यिनीहरू भयो भने चाहिँ हामी महिलाहरू आफै चाहिँ अलिकति पछाडि केही थाहा नभएको जस्तो हुन्छ नि, लाइक अलिकति एक स्टेप कन्फिडेन्ट नभएको जस्तो त्यस्तो फिल चाहिँ गर्ने चाहिँ नर्मली त्यस्तो त्यो कुरा चाहिँ नर्मलाइज भएको रहेछ। सो मलाई चाहिँ एज अ एकजना एकदमै युवा होइन, त्यसपछि केही आफ्नै गरिरहेको मान्छेको रूपमा आफूले आफूलाई प्रस्तुत गर्दाखेरि चाहिँ त्यो कुराहरू पनि उद्यम गर्ने आफ्नो ठाउँमा छ, तर सबै लको कुराहरू, ट्याक्सको कुराहरू के कस्तो सहुलियत छ होइन, अब ब्रान्ड दर्ता गर्ने, ट्रेडमार्क दर्ता गर्ने, यो सबै कुराहरू चाहिँ हामीले अलिकति डिप गरेर होइन, आफूले चाहिँ स्टडी गरेर चाहिँ अगाडि बढ्यो भने सबै कुरा मेन्सहरूलाई मात्र हुने खालको उनीहरूले गरिदिन्छ भन्ने त्यस्तो नभइकन आफै अगाडि बढेर एक स्टेप अहेड गएर चाहिँ आफ्नो व्यवसायको लागि आफूले स्ट्यान्ड लिनुपर्छ। अनि आफू पोलिटिक्समा होइन सबै सबै कुरामा चाहिँ अलिअलि अलिअलि भए पनि अवेर चाहिँ हुनुपर्छ।
हस्, यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले उद्योग व्यवसायमा विशेष गरेर महिलालाई प्रोत्साहन गर्नका लागि के कस्ता कानुनी व्यवस्था रहेका छन् भन्ने विषयमा चर्चा गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।